Hello mic test, hello mic test। आदरणीय महानुभावहरू उपस्थित भएका छौँ र आज हाम्रो प्रमुख अतिथिज्यू पनि मालिकै रूपमा उपस्थित हुनुभएको छ, किनकि साहित्यिक बगैँचामा एउटा सानो कोकिला अङ्कुराउँदैछ। त्यो रूपमा अगाडि बढाउन अनुमति माग्दछु। कक्षा 3 मा अध्ययनरत वर्ष 8 की लेखिका आकृति पाण्डेद्वारा लिखित बाल कथा सङ्ग्रह the sprouting stories पुस्तकको लोकार्पण समारोह 2081। अब हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन लागिराखेका छौँ र हामीलाई हौसला प्रदान गर्नका लागि नेपाल सरकारका माननीय मन्त्रीज्यूको आगमन भइसकेको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि संस्कार पब्लिकेसन प्रालीकी अध्यक्ष सपना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सानो बालिका लेखिका, मैले पारिजातलाई पनि सम्झेँ, यो माथिको हल पारिजातकै नाममा छ। पारिजातले 4 वर्षको उमेरमा कविता कोर्नुहुन्थ्यो अरे, अनि 4 वर्षको उमेरमा कविता कोरेकी पारिजात नेपाली साहित्यमा महिला साहित्यकारमा सर्वोच्च नारी प्रतिभाका रूपमा आज पनि स्थापित हुनुहुन्छ भने भोलिका दिनमा आकृति पाण्डे पनि त्यो स्थान हासिल गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यो विश्वासका साथ यिनै नानीलाई उत्प्रेरणा प्रदान गर्न प्रमुख अतिथिको रूपमा हामीमा आज आइसक्नु भएको छ नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई आशीर्वाद प्रदान गर्नका लागि, नानीलाई आशीर्वाद प्रदान गर्नका लागि नेपाल संस्कृत विश्वविद्यालयका श्रद्धेय उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालज्यू आउनुभएको छ। कृपया विशिष्ट आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बीचमा गएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आजकी स्रष्टा आकृति पाण्डे असल पिता हुनुहुन्छ, छोरीलाई उत्प्रेरणा दिन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, पालन पोषण गर्नुभएको छ। श्रद्धेय समाजसेवी अमिन पाण्डेज्यूलाई पनि आसन ग्रहणकै लागि अनुरोध गरेँ। श्रद्धेय माता शान्ति तिवारी पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यद्यपि उहाँहरू व्यवस्थापनमा हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसलाई मैले श्रद्धा गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ, सबै श्रद्धेय हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म श्रद्धा साथ एक मुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहे र बीचमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी जति उपस्थित भएका छौँ।
सभापतिज्यू, आजका प्रमुख अतिथि मेरा आदरणीय दाई पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेज्यू, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति धनेश्वर नेपाल दाजु लगायत हाम्रा मञ्चमा आसीन सम्पूर्ण हाम्रा स्कुलका प्रिन्सिपल लगायत मेरा पिताजी लगायत मेरा बुवा बुवा र मेरो स्रष्टा मेरो छोरी आकृति पाण्डेलाई सम्झेमा र आजको यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो चौथो निमन्त्रणलाई स्वीकार पार्नुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा अब यो आज मन्त्रीको अति व्यस्तताको कारणमा पनि आउनुभएको छ, संसद चलिरहेको छ, तर पनि उहाँ चाहिँ एकछिनको लागि भए पनि यो छोरीलाई आशीर्वाद दिन जान्छु भनेर आउनुभएको छ। त्यसको लागि म मन्त्रीबाट धेरै नै अनुग्रहित भएको छु। र विशेष गरी जुन आकृति पाण्डेले जुन एउटा the sprouting stories जुन एउटा 11वटा कथा सङ्ग्रह इङ्ग्लिसबाट लेखिएको छ सबै, यसको जुन एउटा किताब निकाल्ने जुन एउटा जमर्को गरे, उनलाई सरस्वती माताको एउटा भनौँ न एउटा जहिले पनि उनलाई चाहिँ एउटा वरदानै प्राप्त भएको छ। उनले कुनै पनि विषयवस्तु लेख छोरी भन्यो भने उनले 10-15 मिनट लेखि नै हाल्छन्। यो मैले भने होइन, यो चाहिँ प्रिन्सिपल म्यामले भन्नुहुन्छ होला। र यो एउटा किनभने यसको लागि स्कुलले पनि मिहिनेत गरेको छ, एउटा यो बच्चालाई कसरी लानुपर्छ भन्ने कुरा प्रिन्सिपलहरूले उहाँहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ। त्यसै गरी यसका साथीहरू अभिभावकहरू सबैबाट भएको छ। र विशेष गरी नानीको म उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
साँच्चै 8 वर्षकी बालिकाको कथा सङ्ग्रह प्रकाशन गर्ने जमर्को गरेको छ। संस्कार पब्लिकेसन धन्यवादको पात्र छँदैछ र संस्कार पब्लिकेसनका उपाध्यक्ष एवं प्रशिक्षक सदैव शरद श्रेष्ठज्यूलाई यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीनुभएका विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो दिवाकालीन न्यानो अभिवादन, नमस्कार। आदरणीय महानुभावहरू, सर्वप्रथम त हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यस कार्यक्रमको शोभा एवं गरिमा बढाउनका लागि आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण आयोजक समिति सँगसँगै हाम्रो संस्कार पब्लिकेसनको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, संस्कार पब्लिकेसनले आफ्नो स्थापना कालदेखि नै विभिन्न साहित्यिक क्षेत्रहरूमा आफ्नो कलम चलाइरहेको छ। सँगसँगै पुस्तक बिक्री वितरणका कार्यहरू पनि गर्दै आएको छ। त्यो पुस्तक बिक्री वितरणकै कार्यहरू गर्ने क्रममा हामीले विभिन्न विधा जस्तै बाल विधा भनौँ अथवा साहित्य विभिन्न कथा विधा होला, कविता विधा होला, उपन्यास विधा होला, सेल्फ हेल्प सम्बन्धी, मोटिभेसन सम्बन्धी विभिन्न किताबहरू हामीले प्रकाशित गरिसकेका छौँ। आजभन्दा एक महिना अगाडि हाम्रै राष्ट्रिय प्रशिक्षक तथा लेखक शङ्कर कुमार प्रधानज्यूको बाल उद्घोषण तथा क्षमता विकास भन्ने किताब हामीले प्रकाशन गरेका छौँ। बाल साहित्यतर्फ त्यो प्रकाशन गर्ने क्रममा नै आज पुनः एक महिना पश्चात हामीले पुनः बाल साहित्यको क्षेत्रमा हाम्रो प्यारी लेखिका आकृति पाण्डेद्वारा लिखित the sprouting stories भन्ने पुस्तकको लोकार्पण समारोहमा तपाईँहरू समक्ष आज आइपुग्दाखेरिमा, तपाईँहरू समक्ष बोलिरहँदाखेरिमा मलाई ज्यादै खुसी लागेको छ। साँच्चै नै आदरणीय महानुभावहरू, अहिलेको समय भनेको हामीले 21औँ शताब्दीको समयमा च्याट जिपिटी र डिपसिकको मात्र कुरा गरिरहेका छौँ, तर त्यसमा आफ्नो अन्तर्निहित क्षमताहरू प्रस्फुटन गर्ने क्रममा आफूमा रहेका के के क्षमताहरू हुन्छ ती क्षमताहरूलाई उजागर गर्न हामीले सकिरहेका छैनौँ। त्यही क्षमताहरू उजागर गरेर आज मात्र 8 वर्षकी लेखिका आकृति पाण्डेले आफूमा अन्तर्निहित क्षमताहरूलाई उजागर गरेर आफ्नो सृजनशीलता, आफ्नो मेहनत र आफ्नो कल्पना शक्तिलाई भरपुर रूपमा उपयोग गरेर यो कथा सङ्ग्रह प्रकाशित गरेको छ। साँच्चै नै हामी कथा सङ्ग्रह प्रकाशित गर्नको लागि हामीलाई विश्वास गरिदिनु भएकोमा लेखिका सँगसँगै उहाँका अभिभावकज्यूहरूलाई पनि संस्कार पब्लिकेसन धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ। आदरणीय महानुभावहरू, हामीले सानैदेखि सुनिरहेको, हाम्रा पुर्खाहरूले सुनाइरहेको कुरा हुने बिरुवाको चिल्लो पात भन्ने कुरा हामीले सुनिरहेका छौँ। तर त्यो हुने बिरुवाको चिल्लो पात भोलि ठुलो गएर भएर एउटा राम्रो असल वृक्षमा परिणत हुन्छ, एउटा असल रुखमा परिणत हुन्छ, त्यसले राम्रो फलफुलहरू प्रदान गर्छ भनेर त हामीले सोच्छौँ। तर त्यो फलफुल प्रदान गर्नको लागि, त्यो असल वृक्ष हुनको लागि चाहिँ हामीले त्यसलाई राम्रो तरिकाले, उत्कृष्ट तरिकाले बेलैमा चिनेर त्यसलाई मलजल गर्नुपर्ने हुन्छ, त्यसलाई राम्रोसँग हेरविचार गर्नुपर्ने हुन्छ। हो, त्यस्तै एउटा बालिका अथवा एउटा बालबालिका सानो अवस्थामा नै रहँदाखेरिमा उसमा रहेका क्षमताहरूलाई चिनेर हामीले मलजल गर्न सक्यौँ, उहाँहरूलाई राम्रो तरिकाले मार्गदर्शन गर्न सक्यौँ, मार्ग प्रशस्त गर्न सक्यौँ भने अवश्य नै भोलिको दिनमा गएर ऊ एउटा असल लेखिका आजको छिन् भने ऊ भोलि गएर एउटा असल स्रष्टा बन्न सक्छ। भोलि गएर आज भर्खर एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह, एउटा बुक मात्र लेखेको छ भने भोलि गएर मदन पुरस्कार प्राप्त गर्ने एउटा लेखिका, एउटा स्रष्टा बन्न सक्छ भन्ने पनि मैले विश्वास गराएको छु। तसर्थ यसका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आज हामीसँग माननीयज्यू हुनुहुन्छ, सँगसँगै विभिन्न क्षेत्रमा प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ। अवश्य नै उहाँहरूको सल्लाहबाट, उहाँहरूको विचारहरूबाट, उहाँहरूको मन्तव्यहरूबाट, उहाँहरूको भाषणबाट तपाईँहरू धेरै ज्ञानका कुराहरू सिक्नुहुनेछ र भविष्यमा आफू र आफ्ना बालबालिकाहरूलाई अवश्य नै यो क्षेत्रमा अगाडि बढाउने हुनेछ भन्दै कार्यक्रमको अवधिभर अन्त्यसम्म धैर्य धारण गरेर बसिदिनका लागि हार्दिक अनुरोध गर्दै म अहिलेको लागि हर माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।
हार्दिक अनुरोध गर्दछु। भोलिको कर्णधारहरू उहाँहरू नै हो र उहाँहरू नै कथाहरूको सङ्ग्रह लोकार्पण समारोहको कार्यक्रममा हामी उपस्थित छौँ। म प्रमुख अतिथिज्यूहरूलाई कृपया सक्ने, त्यसमा पनि 11वटा कथा सङ्ग्रह लेख्न सक्ने जुन क्षमता छ त्यो अद्भुत क्षमता साँच्चै नै अद्भुत।
3 कक्षामा मात्रै पढ्ने उनले लेखेका कथाहरूको यो सङ्ग्रह 11वटामा सङ्गठित यो सङ्ग्रह, यसको विमोचन कार्यक्रमका सभापति एवं यसको प्रकाशन संस्था संस्कार प्रकाशनका प्रमुखज्यू, कार्यक्रममा उपस्थित नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिज्यू लगायत मञ्चासीन अतिथि व्यक्तित्वहरू, परिवारका सदस्य हजुरबुवादेखि तिनै पुस्ता यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी हामी निकै सानो उमेरदेखि एउटै परिवार जस्तो एउटै संस्कार र परम्परामा हुर्केका हामी थुप्रै यहाँ उपस्थित छौँ। विशेष गरी तिनधारा छात्रावासको सेरोफेरोदेखि वाल्मीकि क्याम्पसको सेरोफेरो हामीहरू धेरैजना छौँ, विभिन्न क्षेत्रमा छौँ। यसो हेर्दा परिवार जस्तो पनि लाग्ने, अर्कोतिरबाट हेर्दा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो व्यक्तित्व बनाउनु भएको दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैलाई सम्मान गर्न चाहन्छु। नानीको परिवारसँग जोडिनुभएका अरू महानुभावहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, म सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु। म यो कार्यक्रमको बिचमा आउने र जाने मलाई निकै अप्ठ्यारो लाग्छ। सुरुमा आउने र अन्तिमसम्म बस्ने कुराले मात्रै त्यो कार्यक्रमको धित मरेको जस्तो मलाई अनुभव हुन्छ। म त्यस्तो खालको प्रवृत्तिको मान्छे, तर बिचैमा हिँड्नु पऱ्यो। म संसद चल्दा चल्दै बिचैमा आएँ। 7 बजे मात्रै पोखरा जाने मेरो कार्यक्रम थियो। धेरै राति बागलुङ पुगिने कारणले त्यो फ्लाइटलाई अब संसद छोडी नै हालियो भनेर म यतैबाट एयरपोर्ट जाने गरी अगाडि सारिएको छ। त्यसैले हतार गर्नु पऱ्यो, बिचैमा आउनु पऱ्यो र बिचैमा जानु परेकोमा म क्षमा याचना गर्न चाहन्छु र नानीलाई म धेरै बधाई दिन चाहन्छु। 8 वर्षको उमेरमा यो जुन प्रयत्न उनबाट भएको छ, यसले चाहिँ हरेक व्यक्तिको सफलताको शिखर पुग्नका लागि अथवा सफलताको उत्कर्षमा पुग्नका लागि पहिलो पाइला नै महत्त्वपूर्ण हो। हरेक पाइलाहरू, हरेक एक एक पाइलाले व्यक्तिलाई त्यहाँ पुर्याउँछ भन्ने हामीले सुनेका छौँ। त्यो यथार्थता पनि हो। त्यो दिशामा नानीको पदचापहरू, पाइलाहरू अगाडि बढे भन्ने म ठान्छु। अघि हाम्रो प्रकाशन समूहको साथीले, भाइले भन्नुभयो जस्तै साँच्चै नै यसले मलजल पाउनुपर्छ। नानीलाई हामीले धेरै प्रेरणा त दिनुपर्छ, उत्साह दिनुपर्छ, उत्साह प्रदान गर्नुपर्छ। प्रेरणा उत्साहसँगै उनले प्राप्त गर्ने आत्मविश्वास, त्यो आत्मविश्वासलाई अझ सबल बनाउने खालको मलजल पनि चाहिन्छ, थप उत्प्रेरणा पनि चाहिन्छ, वातावरण पनि चाहिन्छ। उहाँहरूको परिवार हेर्दा म तिनै पुस्ताका सबैजनासँग परिचित छु। उहाँहरूले ठिक ठाउँमा पुर्याउनुहुन्छ, नानीलाई त्यो उच्च शिखरमा पुर्याउनुहुन्छ, त्यो वातावरण दिनुहुन्छ भन्ने लाग्छ। अहिले नै नानी आफ्नै उमेरले अथवा आफ्नै विवेकले, आफ्नै निर्णयले के सही के बेठिक भन्ने ठम्याउने बेला पनि भइसकेको छैन। त्यो हामी जान्दछौँ, यो उमेरका केटाकेटीसँग हामी सबै सङ्गत गरेर आएका। त्यसकारणले यिनलाई सही बाटो दिने काम चाहिँ अझै वातावरणको आवश्यकता पर्छ र यहाँ स्कुलको प्रधानाध्यापिका पनि हुनुहुन्छ, उहाँहरूले पनि उनलाई नजिकबाट निहाल्नु भएको होला, चिन्नुभएको होला, त्यो खालको वातावरण दिनुहुन्छ भन्ने ठान्छु म। वास्तवमा कुनै पनि बालकको या बालिकाको उसको प्रतिभालाई चिन्नु र त्यो प्रतिभालाई प्रस्फुटन गर्ने वातावरण दिनु सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ अभिभावकको, स्कुलको र समाजको हो भन्ने लाग्छ। यदाकदा उसको प्रतिभा, उसको चाहना, उसको भित्रको चाहिँ हुटुटी एक प्रकारको हुन्छ, हामी जबरजस्ती अर्को बाटोमा लगाइदिन खोज्छौँ। कोही साहित्यकार बन्न खोज्ने मान्छेलाई डाक्टर बनाइदिन खोज्छौँ। यदाकदा हामी चाहिँ रङ नम्बरमा फोन गए जस्तो हुनसक्छ, रङ नम्बरमा कल गरे जस्तो हुनसक्छ। त्यसैले पनि नानीको यो प्रतिभा जुन किसिमले चाहिँ अहिले यो उमेरमै चिनियो, थाहा पाइयो, यो बाटोबाट चाहिँ यही बाटोलाई मलजल गर्ने, यही बाटोलाई नै बलियो बनाउने, यही बाटोलाई नै हामीले चाहिँ सहयोग पुर्याउने, भरथेग गर्ने, उत्प्रेरित गर्ने काम चाहिँ हाम्रो सबैको कर्तव्य हो भन्ने लाग्छ मलाई। परिवारले, स्कुलले, हाम्रो परिवेश, समाजले सबैले योगदान गर्छ भन्ने लाग्छ। अब यतिखेर मैले यहाँ आउँदा आउँदै मैले सोचेको, बाटोमा आउँदै सुने, मैले यो सबै डिटेल बुझ्न पनि भ्याएको थिइनँ। 8 वर्षमा नानीले किताब के अरे 11वटा कथा लेखिन्, त्यसको सङ्ग्रह विमोचन हुँदैछ भनेपछि हामी सबैको मन मस्तिष्कमा हामी 8 वर्षमा कहाँ थियौँ होला, के गरिरहेको थियौँ होला भन्ने एकपटक हामीले आफूलाई फर्कायौँ होला। मैले पनि आफूलाई फर्काएँ, म 8 कक्षामा कहाँ थिएँ? म मेरो गाउँको स्कुलमा थिएँ। मेरो गाउँको स्कुल शैलेश्वरी प्रावि, अहिले मावि छ, त्यो बेला प्रावि मात्रै थियो, कक्षा 5 सम्म थियो। म सम्भवतः 3 कक्षा पढ्थेँ। 37 साल भनेको म 7-8 वर्षको उमेर त्यो बेला। बहुदलको र निर्दलको निर्वाचन भएको, बहुदल हारेको, हाम्रो एकजना पदमबहादुर विष्ट भन्ने सर अहिले पनि हुनुहुन्छ, उहाँ त्यहाँ पढाउनुहुन्थ्यो। अनि उहाँ कक्षामा छिर्नुभयो, म अचम्म लाग्छ त्यो बेला त्यो विकट ठाउँमा जहाँबाट पञ्चायतका लागि भोट धेरै आएको हुनुपर्छ हाम्रो ठाउँबाट, अनि उहाँले हाम्रो कक्षामा छिर्नुभयो। हामी 3 कक्षा पढ्थ्यौँ सम्भवतः, मलाई सम्झना भएसम्म। उहाँभित्र छिर्नुभयो र सोध्नुभयो, तिमीहरू बहुदलले हार्यो, निर्दलले जित्यो, तिमीहरू खुसी छौ कि बेखुसी छौ भन्नुभयो। हामी सबै केटाकेटीले खुसी छौँ सर भन्यौँ हामीले। अनि किन खुसी छौ भनेर सोद्धा हामीले सुनेको के थियो भने बहुदल भनेको चाहिँ बौलाहरूको हो, निर्दल भनेको चाहिँ राजा मान्ने देउता मान्ने सज्जनहरूको हो भन्ने गाउँमा त्यस्तो प्रचार थियो। अनि त्यो सरले हामीलाई गाली गर्नुभयो। त्यही बेला त उहाँ सर बहुदलवादी हुनुहुँदो रहेछ, तिमीहरू देशभरिका विद्यार्थी बहुदलको पक्षमा छन्, तिमीहरू निर्दल जितेकोमा चाहिँ खुसी छौँ सर भनेर भन्छौ भनेर हामीलाई बेसरी गाली गर्नुभयो। म 8 वर्षको उमेर मैले सम्झिँदै गर्दा अनि अलिक पछि म 39 सालमा बीपी कोइराला बित्नु भएको रहेछ। बीपी कोइरालाको नाम बीपी कोइराला भनेर त्यहाँ सुनिँदैन थियो। मैले सुनेको हाम्रो त्यहाँको भाषामा विश्वेश्वर प्रसाद कोइराला शुद्ध उच्चारण पनि हुँदैन थियो। हामी माथि खर्कमा चाहिँ गाई खोल्यो अनि यो विषयमा चाहिँ बताइदिए भन्यो, उसले बताइदिन्छ अनि त्यसपछि हेर्न थाल्यो। भनेपछि त्यो चिन्तन मननवाला चाहिँ संस्कार समाप्त भएर मान्छेको यो कल्पनाशीलता, मान्छेको मस्तिष्कको अनन्त कल्पनाशीलता समाप्त भएर कतै मेसिनरी पो बन्ने हो कि हामी मेसिन पो बन्ने हो कि, यो खतरा चाहिँ सँगसँगै चाहिँ आएको देखिन्छ। डिजिटलाइज त भन्छौँ हामी, डिजिटलाइजले हाम्रो यो कल्पनाशीलतालाई, हाम्रो घरमा चाहिँ बुवाहरू अहिले पनि पात्रोको गणित गर्नुहुन्छ, बुवाले पात्रो निस्किन्छ हाम्रो गाउँमा, चिना पात्रो, अनि उहाँहरू त्यो चाहिँ माटोको चौकीमा निगालाको चाहिँ पेनले कति त्यो चाहिँ चन्द्रग्रहण सूर्यग्रहण यो सारा पत्ता लगाउने गरी पात्रो बनाउने गरी गणित गर्नुहुन्छ उहाँहरू, हातले गणित गर्नुहुन्छ। कतिपय कुरा त नौमा ट्याक ट्याक मेटेर लेखेर चाहिँ गणित गर्नुहुन्छ। जुन दिन हामीले क्यालकुलेटर भेट्यौँ, हामी क्यालकुलेटर भेट्नेहरूले उहाँहरूको त्यो चाहिँ त्यो क्षमता जुन प्राकृतिक क्षमता हो, मस्तिष्कको क्षमता हो, जुन दिव्य क्षमता हो, त्यो क्षमतालाई हामीले स्वाभाविक रूपमा त्यसलाई नथिङ भन्ने जमाना पो आउने हो कि। त्यस कारणले ढिलो चाँडो फेरि कता कता डिजिटलाइजेसनको मैले विरोध गरेको होइन, यसलाई अन्यथा भनेको होइन, त्यो नाममा हाम्रो कल्पनाशीलता समाप्त भयो। मान्छेको चाहिँ मस्तिष्कको यो चाहिँ जुन अनन्त आविष्कारको चाहिँ मान्छेको मस्तिष्कमा क्षमता छ, त्यो क्षमता चाहिँ ह्रास भयो, समाप्त भयो भनेदेखि मानव सभ्यताले चाहिँ ठुलो दुःख पाउनुपर्ने अवस्था आउन सक्छ। त्यसैले पनि हामीले आउने पुस्तालाई पढ्ने, लेख्ने, चिन्तन गर्ने, मनन गर्ने यो वातावरण बनाइदिन चाहिँ आवश्यक छ। त्यो वातावरण बनाउने सन्दर्भमा आकृति नानीलाई त्यो वातावरण दिएको मलाई महसुस भएको छ। हामी यसो कल्पना गरौँ, खप्तड बाबा, म अस्ति खप्तड गएँ, अस्ति भर्खरै गएँ, खप्तड बाबाले त्यो खप्तडमा बसेर कति ठुलो धर्म विज्ञान उहाँले लेख्न भ्याउनुभयो, स्वास्थ्य विज्ञान उहाँले लेख्न भ्याउनुभयो, थुप्रै विज्ञान चाहिँ उहाँले चाहिँ लेख्न भ्याउनुभयो। न उहाँसँग लाइब्रेरी थियो, न उहाँसँग त्यहाँ अनलाइन चाहिँ कुनै वाइफाई थियो, गुगल सुगल यो चाहिँ च्याट जिपिटी यो केही पनि थिएन। तर उहाँले चाहिँ त्यो सिर्जना गर्नुभयो भनेपछि मान्छेको मस्तिष्कसँग त्यति धेरै अनन्त क्षमता रहेछ कि, अद्भुत क्षमता रहेछ, त्यहीँबाट सबै कुरा सिर्जना हुन सक्दो रहेछ, त्यहीँबाट सबै कुरा चिन्तन हुन सक्दो रहेछ भन्ने कुराको प्रमाण हाम्रा ऋषि महर्षिहरू पनि, ऋषि महर्षिहरू चाहिँ एकै ठाउँमा बस्थे, तपस्या गर्थे, साधना गर्थे। तपस्या र साधनाका माध्यमबाट ज्ञानको चाहिँ नौनी, एकदमै निखार सहितको नौनी, जसमा साहित्य पनि छ, दर्शन पनि छ, नवीनता पनि छ, सबै कुरा छ, त्यो प्राप्त हुन्थ्यो। त्यस कारणले हामीले मान्छेलाई ठिक छ डिजिटलाइज हुने हो, हामी विज्ञानको प्रयोग गर्ने हो, नयाँ नयाँ आविष्कारको प्रयोग गर्ने हो, त्यसलाई प्रयोग मान्छेले चाहिँ गर्ने बेलासम्म, मान्छे जबसम्म त्यसलाई सञ्चालन गर्ने हैसियतमा हुन्छ त्यो बेलासम्म मानवको सिर्जना बढ्दै जान्छ र मानव सभ्यता ठिक बाटोमा जान्छ। जुन दिन जब मेसिनले मान्छेलाई चलाउन थाल्यो, जुन दिन मेसिनले मान्छेलाई कमान्ड गर्न थाल्यो, त्यो दिन मान्छेको सिर्जना समाप्त हुन्छ। मान्छेको सिर्जना अगाडि बढ्ने जुन सम्भावना छ त्यो कमजोर हुन्छ। त्यो दिशामा यो नानीको प्रयास, मैले कथा पनि पढ्न भ्याएको छैन, कथा पनि पढ्छु नानी, हामी पढौँला। यो निकै ठुलो प्रयास हो। मलाई अर्को के लाग्छ भनेदेखि लेख्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो, बोल्ने कुराभन्दा लेख्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो, किनकि त्यसले इतिहास रचिन्छ, त्यसलाई लिपिबद्ध गर्न सकिन्छ। लिपिबद्ध गर्ने कुराले आफ्नो एउटा कृति, आफ्नो एउटा परिचय भविष्य भविष्यसम्म रहिरहन्छ। बोलेको कुरा बोल्यो, सिद्धियो, सुन्नेले सुन्यो, एक कानबाट सुन्यो अर्को कानबाट समाप्त भयो भने जस्तै, निस्क्यो भने जस्तै निस्किन्छ। लेखेको कुरा चाहिँ यो एउटा लिपि हो, यो एउटा इतिहास हो, यो सधैँ रहिरहन्छ। अहिले पनि लेख्ने बीपी कोइराला राजनीतिले मात्रै सायद बाँच्नुहुन्न थियो कि यदि लेखेको कारणले, साहित्यिक कारणले उहाँ बाँच्नुभयो। त्यसकारण यो लेख्ने कुरा चाहिँ हामी सबैका लागि, हामीले डायरी मात्रै लेख्यौँ भने पनि ध्यानपूर्वक डायरी लेख्यौँ, भए जतिको कला लगाएर डायरी लेख्यौँ, बडो आर्टिकुलेट गरेर डायरी लेख्यौँ भने त्यो डायरी पनि इतिहास हुन्छ, डायरी पनि साहित्य हुन्छ, त्यो डायरीले पनि समाजलाई र पछिल्लो पुस्तालाई केही दिन सक्छ। त्यसैले यो अभ्यास निकै राम्रो हो, यो प्रयत्न निकै राम्रो हो। अर्को कुरा म यति भनेर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु, बीपी कोइरालाको आत्मवृत्तान्तको त्यो भनाइ म कहिल्यै बिर्सिन्न कि बीपी कोइरालाले के भन्नुभएको छ भने यो साहित्य सिर्जना गर्ने मान्छे अथवा साहित्यिक मान्छे, त्यो मान्छेलाई उहाँले भावुक मान्छे भन्नुभएको छ। भावुकतामा भएको मान्छे या भावुक मान्छे त्यो कम अपवित्र हुन्छ भन्नुभएको छ उहाँले। बढी व्यवहारका कुरा गर्ने मान्छे भन्दा साहित्यको कुरा गर्ने मान्छे, व्यवहारका कुरा गर्ने मान्छे मस्तिष्क चलाउँछ, दिमाग चलाउँछ, चलखेल उचाल्ने पछार्ने यो सब गर्छ, रकमी काम पनि गर्छ। जो बढ्ता मस्तिष्क चलाउँछ, जसले मुटु चलाउँछ, जसले हृदय चलाउँछ, त्यो मान्छे चाहिँ कम अपवित्र हुन्छ, पवित्र हुन्छ भन्ने उहाँको कुरा हो। भनेको साहित्यमा लाग्ने कोही पनि मान्छे, साहित्यमा लाग्ने मान्छे त्यो जहाँसुकै लागोस्, साहित्यमा लागोस् निजामती कर्मचारीमा होस्, साहित्यमा लागोस् राजनीतिमा होस्, साहित्यमा लागोस् ठेकेदार निर्माण व्यवसायी होस्, साहित्यमा लागोस् व्यापारी होस्, यदि साहित्य छ भने व्यापारी पनि आफ्नो आचार संहितामा बस्छ, किनकि उसको साहित्यिक चेतनाले उसलाई मुटुले चलाइरहेको हुन्छ। राजनीतिमा छ भने पनि उसको राजनीतिलाई उसको मुटुले चलाइरहेको हुन्छ। जबसम्म मान्छेको, प्रत्येक मान्छेको व्यवहार, प्रत्येक मान्छेको प्रोफेसन, त्यो प्रोफेसनका पछाडि चाहिँ साहित्य हुन्छ। साहित्य हुन्छ भनेको मुटु हुन्छ, हृदय हुन्छ, भावना हुन्छ। मुटु, हृदय र भावना भएको कोही पनि मान्छे कुनै पनि प्रोफेसनमा कम अपवित्र हुन्छ भन्ने कुरा म पनि दाबी गर्छु। बीपी कोइरालाको त्यो भनाइले निकै ठुलो सङ्केत गरेको छ, निकै ठुलो सन्देश दिएको छ भन्ने ठान्छु। आकृति र आकृति जस्तै थुप्रै नानीहरू, बाबुहरू हामीले यो पढ्ने लेख्ने काममा, चिन्तन मनन गर्ने काममा, साहित्य सिर्जनाको काममा, हृदयको चाहिँ भित्रको चाहिँ गुन्जनलाई, हृदयको चाहिँ भित्रको चाहिँ भावनालाई, गुम्फनलाई प्रस्फुटित गर्ने, समाजका अगाडि प्रकट गर्ने, समाजका अगाडि सार्वजनिक गर्ने कुराले उसलाई त फाइदा हुन्छ हुन्छ, उसको चाहिँ क्यारियरमा, उसको क्षमतामा परिष्कार त आउँछ आउँछ, अरूलाई पनि ठुलो प्रेरणा हुन्छ। त्यसका लागि म धेरै धेरै बधाई दिन चाहन्छु र उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु परिवारका सबैजनालाई, हजुरबादेखि सबै तिनै पुस्ताकालाई, नानी र नानी जस्तै अरू बाबु नानीका लागि वातावरण बनाउनका लागि म आग्रह पनि गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
फोटो सेसन पनि गरिदिनु होला। म छोटो कार्यक्रम छ, युवा साहित्यकार सर्जक शङ्कर तिवारी सरलाई अगाडि नै बस्न अनुरोध गरेँ, पछाडि हुनुहुन्छ, कृपया।
पुस्तकधारिणीं ममैतां जात्यन्धकारपहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। Chairman, Chief Guest, Minister Badri Pandey, distinguished guests, ladies and gentlemen, I am Akriti Pandey, a young and imaginative kid like you guys who love reading magical stories. My love for reading, writing and learning has encouraged me to share some ideas with small kids like me around the world. We spend so much time on digital screen these days, but we need to build a habit of reading too. Reading and writing is like opening a magical door. It helps us learn new things and discover exciting ideas. I created this because I'm inspired by my friends and family. I listen to their advice and learn from what they share. Sometimes I make mistakes, but mistakes are how we learn and grow. If I have made any mistake here, Stories, then here are some ideas for creating new stories. Write fun short stories about caring for nature, trees, rivers, animals. They're all our friends. You could write a book where kids learn small words in both English and another language. Always remember, inspiration is all around us, from our family, teachers, friends, and the world we live in. Now it's time to use new ideas to create magical stories. Let's listen, learn, and create together. Thank you.
मेरी नानी नातिनी आकृति पाण्डेद्वारा लिखित बाल कथा सङ्ग्रहको प्रमुख ज्यू त पाल्नु भइसक्यो मन्त्रीज्यू, अन्य उपस्थित सबै सम्पूर्ण यहाँ आगन्तुक पाहुना अथवा सबैलाई हार्दिक स्वागत गर्दछु। अब हजुरहरूले यो कविताको बारे कविताबाट त यो नानीको कति क्षमता रहेछ भन्ने कुरा त थाहा पाइसक्नुभयो। अब यिनको त्योभन्दा पनि अरू विशेषता चाहिँ बारेमा म यहाँहरूलाई भन्न चाहन्छु कविताको वाचनको रूपमा। यो कविता मात्रै होइन, यिनको गुण धेरै छ। यिनको बारेमा, यिनको प्रतिभाको बारेमा कविताबाट केही वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। समय थोरै छ, त्यही भएर मैले उहाँ उद्योग सचिवले भन्नुभयो अनुसार मैले धेरै समय यहाँ दिन चाहदिनँ। अब म यो वाचन गरेर सुनाउँछु यहाँलाई। 8 वर्षकी सानी नानी गीतोत वर्णनीदेखि निशानी, लेख्न पढ्न पनि सिपालु, मानिसप्रति अति दयालु, कोमल स्वभाव हँसिली रसिली, नाच्ने गाउने बोल्ने फरासिली, छैन तिनमा कुनै पनि कमी, बालकै तर 32 लक्षणकी धनी, छैन तिनमा कुनै कमी पनि, बालकै तर 32 लक्षणकी धनी, कोपिलामै बन्यौ कवि कथाकार, आशा छ भविष्यमा बन्नेछौ पनि वरिष्ठ उपन्यासकार। कोपिला बन्यौ कवि कथाकार, आशा छ भविष्यमा बन्नेछौ पनि वरिष्ठ उपन्यासकार। अझै बढ्दै जाऊ छोरी, राख्दैछौँ यही भावना, तिमीलाई मेरो हार्दिक बधाई एवं मङ्गलमय शुभकामना। अझै बढ्दै जाऊ छोरी, राख्दैछौँ यही भावना, तिमीलाई मेरो हार्दिक बधाई एवं मङ्गलमय शुभकामना। छोरी आकृति, तिमीलाई मेरो लाखौँ लाखौँ शुभकामना। छोरी आकृति, तिमीलाई मेरो लाखौँ लाखौँ शुभकामना। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। संस्कार पब्लिकेसनले आयोजना गरेको the sprouting stories पुस्तक लोकार्पण समारोह 2081का श्रद्धेय सभाध्यक्ष एवं संस्कार पब्लिकेसनकी अध्यक्ष सपना श्रेष्ठज्यू प्रमुख अतिथि हामी माझबाट बिदा भइसक्नु भएको छ। कार्यक्रमलाई शोभायमान बनाउनका लागि र तपाईँ हामी सबैलाई उत्साह हौसला प्रदान गर्न र लेखिका आकृति पाण्डेज्यूलाई प्रोत्साहन प्रदान गर्नको लागि पाल्नुभएका मूर्धन्य व्यक्तित्वहरू जसले नेपाली साहित्य लगायत विविध क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ, समस्त व्यक्तित्वहरूलाई मैले एकमुष्टमा सम्बोधन गरेँ। सञ्चारकर्मी साथीहरू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँ सबैमा स्वीकार मेरो तर्फबाट साहित्यिक नमन अभिवादन। सर्वप्रथम त म लेखिका आकृति पाण्डेज्यूप्रति म हार्दिक सम्मान एवं बधाई व्यक्त गर्दछु। यो कलिलो उमेरमा पनि लेख्ने साहस गर्नु, लेख्ने आँट गर्नु, प्रयास गर्नु आफैमा एउटा गजबको विषय हो। किनकि म पनि लेख्ने गर्छु, लेख्न सजिलो छैन। लेख्नु भनेको फेरि जन्मिनु हो, आफैभित्र आफैलाई नयाँ कुरा जन्म दिनु, आफैलाई जन्माउने कुरा त्यो सामान्य विषय होइन। यो साहस गरेकोमा म आकृति पाण्डेज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। मैले पुस्तक जब प्राप्त गरेँ, मैले सुरुदेखि नै यो पुस्तकसँग जोडिएको छु, यो प्रकाशनसम्म आउँदासम्म, र 11वटै पुस्तकलाई मैले सरसर्ती हेर्दाखेरि कथामा हुनुपर्ने के हो त खासमा? अन्त हामीले साहित्यको विषय कथा कस्तो हुनुपर्छ, कथामा के के कुरा समेटिनुपर्छ भन्ने कुरा यहाँ कथा लेख्ने, उपन्यास लेख्ने, साहित्यमा कलम चलाउने मूर्धन्य र विद्वान व्यक्तित्व हुनुहुन्छ। अन्त यहाँको अगाडि मैले कति बोल्दा उपयुक्त हुन्छ त्यो म आफैले पनि आफूलाई कसी लगाइरहेको छु। र नानीलाई पनि त्यो कथाको जुन एउटा गुण हुन्छ, त्यो गुणको कसैमा अहिले नै बस्ने बेला सायद भएको छैन, मैले त्यो न्यायसङ्गत हुँदैन कि भन्ने पनि बुझ्छु। नत्र नि हामीले कथामा खासमा अब के सन्दर्भमा कथा लेखियो भन्ने कुरा, कथा कस्तो छ, कथावस्तुलाई सिलसिलेवार बनाउने कुरा कसरी जोडेको छ, पात्र चरित्रलाई कसरी उभ्याएको छ, द्वन्द्व सिर्जना त्यहाँनिर कसरी गरेको छ, परिवेश, ठाउँ, समय र वातावरण कस्तो सिर्जना गरेको छ कथा लेख्दै गर्दाको अवस्थामा, कथाभित्रका पात्र र लेखिका बीचको सम्बन्ध कसरी स्थापित गर्ने प्रयास गरेको छ र भाषा शैली कस्तो छ, यी सबै कुराहरू निहाल्दै गर्दाखेरि अब पुराको पुरै कथाहरू जुन आकृति पाण्डेज्यूले लेख्नु भएको छ सबैको सबै नै मिलेको छ छैन, त्यो कुरा पाठक वर्गको विश्लेषणमै रहन्छ। तर मैले भने केही महत्त्वपूर्ण कुरा फेला पारेको छु। यहाँ हामीले 9 रस भन्छौँ है सर, यहाँ बुद्धले व्यक्तित्व हुनुहुन्छ, रसको 9वटा भाग हुन्छ भन्छ क्या, 9वटा रस हुन्छ भन्छ। वीर रस, करुण रस, रौद्र रस, भयानक रस, विभत्स रस, यस्ता विभिन्न रस हुन्छ। 5वटा त रसकै प्रयोग गरेको छ कथा लेख्दै गर्दा। हेर्नुहोस् है, रसको प्रयोग गरेर हुन त नानीलाई रसको बारेमा कति जानकारी छ म त्यो जान्दिनँ, तर रसको प्रयोग गरेर कथा सिर्जना गर्नु चाहिँ जानिदिने विषय होइन, वास्तवमा यो एउटा अनुकरणीय र अतुलनीय विषय नै हो भन्ने बुझेको छु मैले। यहाँनिर जस्तै काइन्ड हुने कुरा, नम्र बना है, हेर्नुहोस् हाम्रो लागि एउटा सन्देश हुन सक्छ। अहिले कस्तो छ भने समाजमा एक प्रकारको अहङ्कार, घमण्ड, प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा अझ व्यस्त बेग्रा जसरी झाँगिँदै गइरहेको छ, यो अस्वस्थ प्रतिस्पर्धा झाँगिँदै गएको अवस्थामा पनि हामी नम्र हुनुपर्छ है, कोमल बना, दयालु बना भनेर जुन सन्देश प्रवाह गर्ने गरी कथा लेखिन्छ, वास्तवमा हाम्रो लागि पनि एउटा ठुलो सबक र एउटा खबरदारी हो भन्ने मैले बुझेको छु। यो राम्रो पक्ष हो। अर्को the magical ring भन्ने कथा छ क्या, पहिलो कथा म्याजिकल रिङ भन्ने छ। त्यहाँनिर एउटा परिवार कस्तो हुन्छ भने गरिब परिवार हुन्छ। गरिब परिवारमा अब इच्छा आकाङ्क्षा त हुन्छ सबैको, खुसी त रहन्छ गरिब भए पनि या धनी भए पनि। खुसी हुन त धन सम्पत्ति चाहिने कुरा त होइन, तर पनि उसले कसरी क्रिएट गरेको छ कथा भने गरिब छ तर पनि खुसी छ भने क्रिएट गरेको छ क्या। र अर्को कुरा गरिबहरूको पनि आफ्नै आकाङ्क्षाहरू हुन्छ नि, चाहना इच्छाहरू छ। जस्तै त्यहाँनिर एउटा घरकी आमाले सुनको चाहिँ मुन्द्रा है, औँठी सरी औँठी, सुनको औँठी लगाउन चाहना राख्छ ल हेर्नुहोस् है। तर घरको अवस्था देख्दा, आर्थिक अवस्था देख्दाखेरि त्यो पुरा हुने जस्तो देखिन्न, होइन त आर्थिक नानी पुरा हुने जस्तो देखिन्न क्या। तर समय कसको बसमा छ, भाग्य कसको बसमा छ, समयले यसरी कोल्टे फेर्छ कि उनीहरू सम्पन्न हुन्छ। हेर्नुहोस् है, त्यो बिचमा फेरि कोही घरका परिवार बिरामी पनि पर्छ है त, अति धेरै पैसाको खाँचो पर्छ, त्यो पैसा पनि पुरा गरेर पुरै परिवारै सम्पन्न हुने बाटोमा जान्छ है भन्ने सन्देश प्रवाह गरेको छ। र यो कथाले के सिकाएको छ भने धैर्य गर्यो भने नि, धैर्य गर्यो भने मान्छेको अवस्था बदलिन सक्छ भन्ने कुरा सन्देश प्रवाह गरेको छ। त्यसकारण धैर्यताको पाठ पनि सिकाएको छ यो कथाले। यो सामान्य विषय हो त। हुन त मैले सबै भन्दिनँ फेरि, अहिले मैले सबै कथा भनिदिएँ फेरि यहाँलाई के लाग्न सक्छ, कथा सुनिहाले जाउँ भन्ने पनि लाग्न सक्छ होइन। फेरि कथा किताब पनि त लेख्न पर्ने छ। फेरि पहिलो कथा हेर्नुहोस्, अर्को कथा गजब मलाई लागेको फ्रेन्डसिपको कथा। साथी मिल्यो भने नि, दुईटा साथी ब्रिका र ब्रायन भन्ने छ त्यहाँनिर, होइन त नाम ब्रिका र ब्रायन भन्ने छ। हेर्नुहोस्, दुईजना मिलेर के सपना देख्छन् भने नि संसारकै सबैभन्दा ठुलो मौरीको चाका हुन्छ नि बनाउने सपना देख्छ क्या। तर बिचमा उनीहरू बिचमा पनि एक प्रकारको टसल आउँछ, प्रतिस्पर्धा छ, रिस अलिअलि छ त्यहाँनिर। तर दुवैजनाले जब रियलाइज गर्छ, रियलाइज गरिसके पछाडि यति ठुलो मौरीको चाका बनाउन उनीहरू सफल हुन्छन्, त्यस पछाडि उनीहरू जीवन खुसीका साथ बिताउँछन्। भने पछाडि मित्रता भयो भने, बुझाइमा एकरूपता भयो भने, सम्बन्ध प्रगाढ र मिठासता भयो भने जस्तोसुकै असम्भव कार्यलाई पनि हामीले सम्भव बनाउन सक्छौँ भन्ने कुरा यो कथाले सन्देश दिन्छ। वाह रे वाह, म त कहाँ पढेको पढे, पढेको पढे, पढेको पढे, त्यही माथि म पढ्न मन पराउने मान्छे हेर्नुहोस्। फेरि संस्कारले यो संस्कारको विचारपट गरेर पनि पठन संस्कृतिको विकास गर्नुपर्छ भन्छ। जो पढ्छ ऊ खुसी हुन्छ, सन्तुष्ट पनि हुन्छ। उसले रिस राग द्वेष भावनाहरूलाई पनि बिस्तारै हटाउँदै जान्छ। मैले केही समय चाहिँ किताबको बारेमा भएको कारणले गर्दा केही समय लिँदैछु। यो किताबको बारेमा बुझ्नु पनि पर्छ। एउटा अघि नै माननीयज्यूले भन्नुभयो जस्तै एउटा इतिहास हो, यो लेखिने कुरा हो, त्यसकारण केही समय मैले दिए पनि होला। अर्को कुरा, मैले किताब पढ्दै गर्दाखेरि यसका 7वटा सन्देश निकालेको छु। हेर्नुहोस् है, 7वटा सन्देश किताबको। पहिलो सन्देश हामी सबैलाई दिन खोजेको कुरा, गलत कर्मको फल पनि खराब हुन्छ है। यो यहाँ त्यो कथा पनि छ। यदि गलत मनसा राखियो, गलत नियत राखियो, गलत उद्देश्य राखियो भने हामीले परिणाम पनि गलतै भोग्नुपर्छ भन्ने सन्देश एउटा सानो नानीले यहाँसम्म सोच्न सक्ने कुरा भनेको वास्तवमा एउटा ब्रिलियन्ट हो क्या, अद्भुत। मलाई सुरुमा त कथा नलागेको हो साँच्ची, कथा त हो त साँच्ची लेखेकै होला त 8 वर्षको नानीले। अघि नै माननीयज्यूले भन्नुभयो जस्तै 8 वर्षको उमेरमा हामी के गर्थ्यौँ, अहिले हाम्रो बालबालिकाहरू 8 वर्षको उमेरमा के गर्छन्? मोबाइल पाए पछाडि फुत्त मोबाइल टिप्ने, फुर्र एउटा कोठामा जाने, गेम खेल्ने, भिडियो हेर्ने, टिकटक अहिले त रिल्स हेरेर हैरान हो क्या भन्नुहोस्। घर घरको समस्या हो त्यो त, त्यो पनि छ। मोबाइलको एडिक्सन भन्ने कथा पनि छ फेरि यहाँ। मोबाइल एडिक्सन हेर्नुहोस् है, मोबाइलबाट एडिक्टेड भएर आँखा बिगारेर हस्पिटल गएर कति धेरै दुःख पाएको कथा पनि लेख्नु भएको छ। ल हेर्नुहोस्, हामी सबैलाई क्या। अनि फेरि त्यो कथा नि नानीलाई मात्र होइन, हामीलाई पनि हो क्या, किनकि हामी पनि त मोबाइल पाएपछि कहाँ छोड्छौँ त, छोड्छौँ? ल भन्नुहोस् त, हामीले मोबाइल चलाउन पाए पछाडि छोड्छौँ त? हामीले टिकटक बनाउन पायौँ भने, रिल्स चलाउन पायौँ भने, फेसबुक हेर्न पायौँ भने, हामी पुरुषहरूलाई काममा जान पनि बिर्सिन्छौँ, दिदीबहिनीहरूले खाना पकाउँदै हुनुहुन्छ भने डढे पनि बिर्सिन्छौँ, के गर्छौँ हो कि भन्नुहोस् त? त्यो भएको कारणले गर्दा त्यो कथा चाहिँ तपाईँ हामीले पनि पढ्नुपर्छ है। अर्को कुरा, अर्को चित्त दुखाउँदाखेरि कस्तो परिणाम भोग्नुपर्छ र नियति कस्तो हुन्छ भन्ने कुरा पनि यो कथा सङ्ग्रहमा हामी पाउन सक्छौँ। त्यस्तै घरको सिकाइले अर्को गजबको कुरा है, अमिन सर मलाई यो कुरा बडो गजब लाग्यो। घरको सिकाइबाट एउटा रमाइलो पक्ष छ। घरको सिकाइले एउटा बच्चाले, हेर्नुहोस् है, यो बडो महत्त्वपूर्ण कुरा बताउँदैछु है मैले। घरमा बुवासँग केही सिक्यो हामीले, त्यो सिकाइलाई पेसा बनायो, अनि त्यो पेसालाई नै उसले के गर्छ त आफ्नो जीवनमा समृद्ध र सम्पन्न गर्ने आधार समेत बनाउँछ, रोजगार दिन्छ, खुसी दिन्छ, आफू सम्पन्न बन्छ र समाजलाई एउटा सन्देश प्रवाह गर्छ। त्यस्तो कथा पनि सिर्जना गरेको छ। समग्रतामा यो कथा सङ्ग्रह वास्तवमै पनि हामी सबैको हृदयको ऐना हो। हामीलाई यसले पक्कै पनि प्रोत्साहन गर्छ। म नानीलाई यति मात्रै जानकारी गराउँछु कि हामीले यो उमेरमा जुन सफलता र तरक्की हासिल गरेका छौँ, यसलाई बरकरार राख्नको लागि हामीले के कुरा ख्याल गर्नुपर्छ। आकृतिजीलाई मैले लास्टमा 1 मिनटमा सकेँ। अहङ्कारलाई कम गर्ने कुरा। यदि हामीले सफलता सँगसँगै घमण्डलाई नियन्त्रण गर्न सकेनौँ भने, अहङ्कारलाई नियन्त्रण गर्न सकेनौँ भने यसले अन्ततोगत्वा हामीलाई असफल बनाउन सक्छ। त्यस कारणले गर्दा अहङ्कारलाई नियन्त्रण गर्दै अन्य कुराहरूमा अझै फक्रिँदै, फैलिँदै, फुल्दै अगाडि बढ्नको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र उहाँका परिवारजन जो हामीसँग जोडिएर यो पुस्तक प्रकाशनसम्म जिम्मेवारी वहन गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो, सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै संस्कार पब्लिकेसनले पुस्तक समीक्षाको जिम्मेवारी मलाई
Wishes of Akriti. I feel proud and happy to stand here, delighted and honored to stand here at this special occasion. First of all, I'd like to congratulate Akriti for the book launch of your first book, The Sprouting Stories, and I'm really proud to be here today. Congratulations, Akriti. Akriti is a creative and motivated student who studies in Nisarga Batika School, our school, in grade 3. And it is really amazing that she has written such beautiful stories. And she's always liked by the teachers and her friends, and she's always inspiring all her friends.
And her stories, I've read all her stories, I've commented on some stories as well, and they are beautiful stories, and it touches all different themes like kindness, like the sir previously has mentioned, kindness, adversity, perseverance, friendship, and many other things. And she has written it in such a way, it's written in simple language, and I'm sure the children can relate to it. All children can relate to it. Usually what happens is that the adults have written stories for children, and very few children have written stories for children, especially in Nepal. So I think this is a great contribution towards the children's literature of Nepal as well. And I think she will, we have, I think at Nisarga, just like our Honorable Minister mentioned, that everybody needn't be doctors and engineers. I'm not saying that they are bad, but everybody needn't be. So we encourage every child's interests and abilities. So I hope from the support of your family and yourself and the school, you will keep writing. And I wish her all the best in her future endeavors. And I am sure, I believe that this book will inspire all our students and the children all across the world. Congratulations, Akriti, once again. Keep writing and keep inspiring. Thank you.
आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, परिवारजन, प्रकाशक परिवार, स्कुल परिवार, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, आज धेरै लामो समयपछि भिन्दै रङ्गको कार्यक्रममा उपस्थित भइयो। त्यो आजसम्म उपस्थित भए भन्दा आज फेरि युनिक पनि भयो, अनुपम पनि भयो। अझ विशेष गरेर मेरा लागि त कति प्रेरणाप्रद भयो भने यो मैले सबै कुरो भन्नुभन्दा पहिला आदरणीय आकृति नानीलाई बधाई दिन्छु, शुभकामना दिन्छु र मुरी मुरी आशीर्वाद दिन्छु। यस्तो अलौकिक प्रतिभा सिद्धिमिति देखिँदैन। अघि भन्नुभयो हुने बिरुवाको चिल्लो पात भनेर, चिल्लो पात मात्रै पनि होइन त, चिल्लो प्रकृति देख्छु मैले त्यहाँ। अब यसलाई फलाउने फुलाउने स्कुलको म्यामले पनि भन्नुभयो, परिवारजनले पनि भन्नुभयो, हामी छेउबाट एकचोटि मान्छे साहित्यकार, साहित्य सङ्गीत र कलामा लिप्त हुन्छ हुन्छ जीवनमा। म पनि करिब करिब 13-14 वर्षदेखि 24-25 वर्षसम्म साहित्यकार थिएँ। सानसानो कविता लेख्थेँ, यसो कार्यक्रम भयो भनिहाल्थेँ। लेख्दा बुक जस्तो पनि बनाएँ, एउटा बुक बनाएर दाले निधिलाई देखाउनु लगेको, बाबु तपाईँले लेखेका कविता अरूले लेखेका जस्तै भयो, अलि उत्कृष्ट लेख्नुहोस्, समाजमा चलेको भन्दा अलि अलग हुनुपर्छ क्या तपाईँ हाम्रो भन्नुभयो। अलग लेख्न त के क्षमता छ र नि, जस्तो हो त्यस्तो लेखियो भन्यो, त्यसपछि बन्द भयो। मसँग यत्रो बुक चाहिँ छ, पाण्डुलिपि छ, तर कविता कहिले कहिले भन्छु मन लाग्छ पनि, तर लिप्त हुन समय परिस्थिति आदिले भ्याइँदैन। मान्छे एकचोटि साहित्य सङ्गीत र कलामा जान्छ, त्यो भविष्यसम्म डोर्याउने कोही भयो त्यसै त्यतै पछि लागिरहेको छ, डोर्याउने भएन भने त्यहीँबाट इन्ड हुन्छ र अर्को पेसातिर लाग्छ। त्यसैले आदरणीय बहिनीलाई म के भन्छु भने, सबैलाई म के भन्छु भने, एउटा चाहिँ नि गीतामा भनिएको छ कि नकाङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च भन्छ के। त्यहाँ अरू धेरै छन् कथा, मेरो बा हजुरबा सासू ससुरा दाइ भाइ परिवार इष्टमित्र सबैलाई मारेर म के गर्ने त कृष्ण, म किन मार्ने यिनीहरूलाई भन्छ। मलाई केही पनि मतलब छैन, फेरि सुखभोगको पनि मतलब छैन, राज्य चाहिए पनि छैन, राज्य चलाउन भन्नु पनि छैन। मैले जितेर राज्य चलाएँ भने नि यही दुर्योधनको परिवारलाई हो, यिनीहरूकै नाममा राज्य चलाउने हो, म किन लडौँ भन्दा श्रीकृष्णले के भन्छन् भने यो कसैका लागि होइन लड्ने, लड्ने तिम्रो दायित्व मात्रै पुरा गर्ने हो, तिमीले आफ्नो दायित्व, तिमी क्षेत्रीको छोरा हो, तिमीले आफ्नो दायित्व पुरा गर भनेर श्रीकृष्णले उपदेश दिन्छन् कि। यहाँनिर हामीले के भन्न आँट्यो भने आज तमाम उभिएका छौँ, आदरणीय आकृति बहिनीले लेखिदिनु भयो, हाम्रो के दायित्व हो भने सबै वरपर म मेरो पहिलो दायित्व मान्छु कि आकृति बहिनीको भविष्य उज्जवल बनाउनका लागि, आकृति बहिनीको साहित्यिक यात्रा सफल बनाउनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकामा आकृति बहिनीको म एउटा कुरो फेरि भन्छु, आदरणीय महाकवि लक्ष्मीप्रसाद देवकोटा र आदरणीय के कवि रे माधव घिमिरे चाहिँ नि राष्ट्रकवि, यो दुईटा कविहरूको बारेमा मैले पहिले पढेको थिएँ। आदरणीय हाम्रो चाहिने लक्ष्मीप्रसाद देवकोटाले जे लेख्नुभयो दुईचोटि लेख्नु हुँदैन थियो अरे, त्यो साहित्य बन्थ्यो अरे। तर माधव प्रसाद घिमिरेले जे लेख्नुहुन्थ्यो त्यो तिनचोटिसम्म नकेरिकन साहित्य बनाउनु हुँदैन थियो अरे। स्वस्फूर्त आउने कुरा मलाई आकृति बहिनीको पहिलो कथा मैले पढ्न भएँ, यहाँ बस्दा बस्दै पाण्डुलिपि देखाएको थिएन, मन्त्री कहाँ निम्तालाई जाने चाहिँ म थिएँ, चोरेर यसो हेर्छु भने त्यो पिएले लगेर राखिहाल्यो भने राम्रोसँग हेर्न पनि पाइनँ। तर आज हेर्दाखेरिमा त्यो बहिनीको पहिलो कथा के रिङ भन्नुभएको छ, त्यो चाहिँ नि यति शिक्षाप्रद छ कि त्यो एउटा कथाले मात्रै म्याजिकल रिङ भन्नुभएको छ, त्यो एउटा गरिब परिवार, त्यो लेसन पनि कुनै विश्वविख्यात कथाकारले भन्दा कमजोर लेसन त्यसमा छैन। त्यसैले अरू कथाहरू पनि त्यस्तै होला, पहिलो कथा जस्तै अन्तिमसम्म होला। यो 11 कथाको सङ्गालो 8 वर्षको मान्छेले एक वर्षको दुईटा कथाको उहाँको लाइफमा डिभाइड गर्दाखेरिमा पर्छ भने यति अलौकिक मान्छेको अलौकिक कथाहरू पढिदिनु होला। मेरो मुरी मुरी साधुवाद, मुरी मुरी आशीर्वाद छ आदरणीय बहिनीलाई, सबैको सहयोग गच्छे अनुसारको गरिदिनु होला। धन्यवाद नानी, धन्यवाद परिवार, धन्यवाद स्कुल, प्रकाशकलाई पनि धन्यवाद भन्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आजको यस अत्यन्त सृजनशील यस कार्यक्रमका सभापतिज्यू, मञ्चासीन लेखिका आकृति पाण्डे का परिवारजनहरू, बहिनी सृजनशीलताकी धनी लेखिका बहिनी आकृति पाण्डे र यो विशिष्ट कार्यक्रममा यो नानीलाई हौसला र प्रोत्साहन दिनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यका अनुरागी व्यक्तित्वहरू, पत्रकार बन्धुहरू र आज एउटा कक्षा 3 मा अध्ययनरत वर्ष 8 की लेखिका आकृति पाण्डेले जुन किसिमको सिर्जना गर्नुभएको छ त्यो एक किसिमको यो सानै उमेरमा मोर्निङ सोज the day भने जस्तै बिहानीले दिनको सङ्केत गर्दछ भने जस्तै यो आकृति नानीले एउटा जग बसाउनु भएको छ, आफ्नो लेखनको जग बसाउनु भएको छ, साहित्यको जग बसाउनु भएको छ। म आकृति नानीको यो सृजनात्मक प्रतिभा फलोस्, फुलोस् र निरन्तर अगाडि बढोस्, नरोकियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म त्यो शुभेच्छा व्यक्त गर्नको निम्ति, उनलाई प्रेरणा दिनको निम्ति आएको हुँ। मेरो पनि कार्यव्यस्तता थियो, तर पनि अब उहाँको बुवा पनि मेरो अत्यन्तै प्रिय भाइ अमिन पाण्डेजी, हामीले अब सँगसँगै पढेको पनि प्रिय भाइ। अब त्यो बुवामा भएको गुण, त्यो सौम्यता, त्यो शालीनता, त्यो सृजनशीलता मैले यो नानीमा पाएँ। मलाई ज्यादै गर्वको अनुभूति भएको छ। यो प्रतिभा भन्ने कुरा चाहिँ यो सानैबाट प्रस्फुटन भएको छ। यो प्रतिभालाई हामीले यो परिवारले अझ उत्प्रेरित गरेर अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। साहित्य सङ्गीत कलाविहीना साक्षात् पशु उच्च विषाणहीन भन्छ। यो साहित्य सङ्गीत र कला नभएको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि हाम्रो शास्त्रले के भनेको छ त भन्दाखेरि त्यो पशुतुल्य हुन्छ भन्छ क्या। पशु कस्तो त भन्दाखेरि पुच्छर र सिङ नभएको मान्छे, त्यो साहित्य सङ्गीत नहुँदाखेरि। त्यसैले यो नानीमा जुन एउटा साहित्यिक प्रतिभा आज प्रस्फुटन भएको छ, जुन लेख्ने कला प्रस्फुटन भएको छ, जुन कल्पनाशीलता नभइकन त कथा बन्दैन, त्यो कल्पनाशीलता पनि नानीमा रहेछ र यो अगाडि बढोस् भन्ने म चाहन्छु। र अर्को कुरा, न मन्त्रम अक्षरम नास्ति, नास्ति मूलम न औषधम, अयोग्य पुरुषो नास्ति योजकः तत्र दुर्लभः। तपाईँको प्रत्येक मन्त्र अक्षरमा मन्त्र हुन्छ अरे, मन्त्र तत्त्व हुन्छ अरे। प्रत्येक बोट बिरुवाहरूमा वनस्पतिमा औषधीय गुण हुन्छ अरे। व्यक्तिमा पनि कुनै न कुनै विशेषता र योग्यता हुन्छ, तर योजकास्तत्र दुर्लभा भन्छ। त्यसलाई योजना गर्ने, जोड्ने, संयोजन गर्ने, सृजना गर्ने भन्नेको चाहिँ त्यो केही व्यक्तिमा मात्रै हुन्छ, दुर्लभ हुन्छ। त्यो दुर्लभ व्यक्तित्व मैले यो नानीमा पाएको छु र म नानीको प्रतिभा फलोस् फुलोस्, आगामी दिनमा नरोकियोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्ना दुई शब्द व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
जसरी नानीलाई उत्प्रेरणा प्रदान गर्नुभयो, यो संस्कार पब्लिकेसनको नाम पनि अत्यन्त सुन्दर छ, संस्कार छ। पब्लिकेसनले जुन यति महत्त्वपूर्ण काम गरेको छ, म हार्दिक आभार प्रकट गर्छु ग्रहण गरिदिनु भएकोमा र प्रदान गरिदिनु भएकोमा पनि। आदरणीय महानुभावहरू, हामी अन्तिम क्षणमा आइसकेका छौँ र यसै गरी अहिले कविताले उत्प्रेरणा भरिदिनु भयो। म 500 रुपियाँ नानीलाई पुरस्कार स्वरूप दिन्छु भन्नुभएको छ। म यही बेला नानीलाई पुरस्कार दिनुहुनका लागि आकृति पाण्डेको ठुलो हजुरबुवा हरिप्रसाद पाण्डेज्यूले म 500 रुपियाँ नानीलाई चक्लेट नभनौँ, अहिले चक्लेट खानु हुँदैन, त्यसैले हाइजेनिक कुरा खानु होला अथवा तपाईँ कपी नै किन्नु होला, सर्जक हुनुहुन्छ, यो पुरस्कार तपाईँको लागि प्रेरणा हो। र यही क्रममा लेखिका अर्थात् आजकी स्रष्टा आकृति पाण्डेलाई पब्लिकेसनका तर्फबाट सम्मान गर्ने कार्यक्रम छ। सम्मानको फुल्छ, फक्रन्छ र फैलिन्छ। संस्कार पब्लिकेसन प्राली, पुतली सडक, काठमाडौँ। हार्दिक बधाई। आज मिति 2081 10 18 गते शुक्रबारको दिन कक्षा 3 मा अध्ययनरत वर्ष 8 की छात्रा आकृति पाण्डेद्वारा लिखित बाल कथा सङ्ग्रह the sprouting stories प्रकाशन गर्न पाउँदा यो प्रकाशन गृह हर्ष विभोर छ। तपाईँको कलिलो उमेरमै साहित्य लेखनतर्फको कदम वास्तवमै अनुकरणीय र प्रेरणादायी छ। तपाईँको यो सत्प्रयासले कैयौँ बालबालिकाहरूलाई पढ्न, लेख्न र चिन्तन गर्ने कार्यमा प्रोत्साहन गर्नेमा हामी विश्वस्त छौँ। तपाईँको लेखन कार्यले निरन्तरता प्राप्त गरोस् र भावी दिनमा समेत तपाईँसँग साहित्यिक सहयात्रा समेत गर्ने अवसर प्राप्त होस् भन्ने कामना गर्दछौँ। तपाईँको सुस्वास्थ्य, सफलता एवं सक्रिय जीवनको कामना गर्दछौँ। सपना श्रेष्ठ अध्यक्ष, संस्कार पब्लिकेसन प्राली, बद्रीप्रसाद पाण्डे प्रमुख अतिथि, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, 2081 10 18 गते शुक्रबार आजकै दिन नेपाल प्रज्ञा प्रतिष्ठानको हजुरबुबा मुकुन्द पाण्डेबाट पनि 1000 रुपियाँ आजैका दिन पुरस्कार दिने कार्यक्रम रहेको छ। म प्रदान गरिदिनु न हजुरबुवालाई हार्दिक अनुरोध गर्दछु। हजुरबुबा मुकुन्द पाण्डेज्यूलाई प्रदान गरिदिनु होला।
प्रसाद पाण्डेज्यू, सम्मानित अतिथि लेखिका आकृति पाण्डेको हजुर बुबा श्री मुकुन्द प्रसाद पाण्डेज्यू, अतिथि लेखिका आकृति पाण्डेको ठुलो हजुरबुवा श्री हरिप्रसाद पाण्डेज्यू, अतिथि नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राडा घनेश्वर नेपालज्यू, अतिथि जयस नेपाल फाउन्डेसनका केन्द्रीय अध्यक्ष श्री बद्री अर्यालज्यू, अतिथि निसर्ग वाटिका स्कुलका प्रिन्सिपल मोनिका प्रधानज्यू, लेखिका नानु आकृति पाण्डेज्यू, उहाँको माता पिता, आफन्तजन लगायत सम्पूर्ण पुस्तक प्रेमी महानुभावहरूमा संस्कार पब्लिकेसन र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। सर्वप्रथम त लेखिका नानुलाई संस्कार पब्लिकेसनको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। यो सानो कलिलो उमेरमा तपाईँले सिर्जना गर्नुभएको सृजनशील कार्यप्रति तपाईँको उमेर समूहका बालबालिकालाई मात्र नभई हामी सबैलाई प्रेरणाको पुञ्ज बनेको छ। यो सिर्जना जगमगाउने अनुकूल वातावरण बनेको छ। साथै उहाँको माता पिता जसले आफ्नो सन्तानको लागि किताब प्रकाशन गर्न सफल हुनुभएको छ। उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्दछौँ। यो उदाहरणीय कार्य हो। यो कार्यले धेरै अभिभावकहरू र बालबालिकालाई समेत एउटा असल मार्ग निर्देशन बन्न पुगेको छ। संस्कार पब्लिकेसन, जहाँ सिर्जना अङ्कुराउँछ, फुल्छ, फक्रन्छ र फैलिन्छ। यो सिर्जना जगमगाउने क्षेत्र हो। संस्कारका लागि अध्ययन हामीले विशेष गरेर पढ्नलाई जोड दिन्छौँ, लेख्नलाई प्रोत्साहन गर्छौँ। पठन संस्कृतिको विकासको लक्ष्य हो हाम्रो। हामीलाई यो थाहा छ कि पढ्ने लेख्ने व्यक्तिहरू आफै मात्र सुन्दर नभइकन सारा संसारलाई सुन्दर बनाउँछ। संस्कार पब्लिकेसनले आफ्नो स्थापना कालदेखि नै विभिन्न साहित्यिक क्षेत्रमा विभिन्न विधाहरूमा पुस्तक प्रकाशन गर्दै आइरहेको छ। हामीले विशेष गरेर प्रेरणामूलक पुस्तक, प्रयोगात्मक सिप विकास पुस्तकहरू जस्तै भाषण तथा उद्घोषण कला, व्यक्तित्व तथा नेतृत्व विकास, बाल उद्घोषण तथा क्षमता विकास आदि पुस्तकहरू प्रकाशन गरेका छौँ। हामीले बाल साहित्यतर्फ विशिष्ट बाल साहित्यकारहरूले तयार पार्नुभएका पुस्तकहरू प्रकाशन गर्दै आइरहेका छौँ, जस्तै नानीहरूको पुरुषार्थ, गणित र गरिमा, Soul Luminaries, The Wise Shepherd, Chimpanzee Hori, A Lion and a Mouse आदि पुस्तकहरू प्रकाशन गरेका छौँ। हामीले उपन्यास तथा कविता सङ्ग्रहहरू पनि प्रकाशन गर्दै आएका छौँ। यसै सन्दर्भमा हामीलाई आकृतिको बाबाले हाम्रो प्रकाशनलाई पुस्तक प्रकाशन गर्ने मनोसार बोकेर हाम्रो टिमलाई भेट्नु भएको थियो। शङ्कर सर लगायत सम्पूर्ण टिमहरूले अहोरात्र खटेर पुस्तकलाई सुन्दर ढङ्गमा तयार पार्नु भएको थियो। हामीलाई पुस्तक प्रकाशन गर्न दिनुभएकोमा हामी निकै गौरवान्वित छौँ। नानुको लेखन यात्राले अझै अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सबैप्रति धन्यवाद व्यक्त गर्दछु। पुस्तक लोकार्पणको लागि हल व्यवस्थापन गरिदिनु भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि कृतज्ञ छु। यसै गरी यस पुस्तकलाई